यदि तपाईँको पेपे क्रेडिट कार्ड फेल भइसकेको छ अनि अनलाइन सपिङ गर्न चाहनुहुन्छ भने पेपेले भर्चुअल भिजा कार्डको फिचर लिएर आएको छ। यो चाहिँ तपाईँले इन्स्ट्यान्टली खोल्न सक्नुहुन्छ अनि यसमा चाहिँ रेगुलर क्रेडिट कार्डको डिटेलहरू देखाएको हुन्छ। यो खासमा भन्नुपर्दाखेरि डलर कार्ड जस्तै हो। पहिला तपाईँले पेपेमा रिचार्ज गर्नुहुन्छ अनि त्यही एमाउन्ट अनलाइन सपिङमा युज हुन्छ है। यदि तपाईँले मलाई पहिलोचोटि देख्दै हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिन्छ होला, ताकि अझै म मोटिभ भएर यस्तै भिडियोहरू बनाउन सकेको हुँ। अनि हजुरहरूसँग केही जिज्ञासा छ भने मलाई तल कमेन्ट गरिदिनुहोस् है। फर्स्टमा तपाईँ एप ओपन गर्नुहोस् अनि त्यसपछि तपाईँको आइडी भेरिफाइड हुनुपर्छ है कार्ड बनाउनुको लागि। त्यो चेक गर्नको लागि तपाईँ पहिला यो एकाउन्टमा जानुहोस् होला। एकाउन्टमा गएर आइडी भेरिफिकेसनमा ट्याप गर्नुहोस्। यदि तपाईँको त्यहाँ ग्रिन चेक मार्क छ भने तपाईँको आइडी भेरिफाइड भइसक्यो, यो केही गर्नु पर्दैन। छैन भने आइडी भेरिफिकेसन गर्नको लागि अपडेट अल इन्फर्मेसनमा ट्याप गर्नुहोस् है। त्यसपछि अब तपाईँले के गरिसक्नु भएको छ भने यसमा गर्नुहोस् होला। अब के गर्नुभएको छ भने नोमा गर्नुहोस् है। सबैलाई म my number कार्डबाट भेरिफाइड गर्न रिकमेन्ड गर्छु, योबाट एकदमै फास्ट हुन्छ। त्यसको लागि तपाईँले my number कार्डमा सिलेक्ट गर्नुहोस् अनि नेक्स्ट गर्नुहोस्। यसमा चाहिँ तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्टमा सेलेक्ट गर्नुहोला, साइन हुनुहुन्छ भने कोअपरेटमा सेलेक्ट गर्नुहोस्। यदि तपाईँ डिपेन्डेन्ट हुनुहुन्छ भने पार्ट टाइम वर्क गर्नुहुन्छ भने पार्ट टाइम वर्करमा सेलेक्ट गर्नुहोस् है। अब तपाईँले यहाँ पर्पज अफ युज सेलेक्ट गर्नुपर्ने हुन्छ। म जस्तै अब अनलाइन सपिङको लागि युज गर्नुहुन्छ भने पर्सनल युजमा सेलेक्ट गर्नुहोस् है। यसमा तपाईँले my number कार्ड लिने बेलामा बनाउनु भएको अल्फा न्युमेरिक पासपोर्ट हान्नुपर्ने हुन्छ है। पासपोर्ट हानिसकेपछि नेक्स्ट ट्याप गर्नुहोस् अनि प्रोसिड टु स्क्यानमा ट्याप गरेर तपाईँको my number कार्ड स्क्यान गर्नुपर्ने हुन्छ है। एकैछिनमा हुन्छ, त्यति धेरै टाइम लाग्दैन। अनि स्क्यान भइसकेपछि अब तपाईँको नाम यहाँ आउँछ है। यो चाहिँ नाम एकदम चेक गर्नुहोस् होला, कहिलेकाहीँ मिस्टेक हुनसक्छ। तपाईँको नाम मात्र होइन कि तपाईँको एड्रेसहरू सबै डिटेलहरू चेक गरिदिनुहोस् अनि एप्लाईमा ट्याप गर्नुहोस् है। तपाईँको आइडी भेरिफाइड हुन केही मिनट लाग्छ, तर कहिलेकाहीँ 3 दिनसम्म पनि लाग्न सक्छ है। तपाईँलाई अब नोटिफिकेसन आउँछ भइसकेपछि। तपाईँको आइडी भेरिफाइड भइसकेपछि भर्चुअल कार्ड बनाउनको लागि यहाँ अलमा ट्याप गर्नुहोस् अनि त्यसपछि फाइनेन्स क्याटेगोरीमा यहाँ ब्यालेन्स कार्ड भनेर देखाएको छ, त्यसमा ट्याप गर्नुहोस् है। अब यहाँ स्टार्टमा ट्याप गर्नुहोस् अनि terms and privacy policy agree गर्नुहोस् है। अब तपाईँको भर्चुअल कार्ड रेडी भइसक्यो अनि यदि तपाईँले यो कार्ड डिटेल्समा ट्याप गर्नुभयो भने रेगुलर क्रेडिट कार्ड जस्तो सबै डिटेल्सहरू देखाउँछ है। अनलाइन सपिङ गर्नको लागि तपाईँले यो कार्ड डिटेल्सहरू हान्नुपर्ने हुन्छ है। हजुरलाई एउटा क्विक टिप्स है, यदि तपाईँले यहाँ बारकोडमा ट्याप गर्नुभयो भने भर्चुअल कार्डमा फ्लिप हुन्छ अनि कपीमा ट्याप गर्नुभयो भने कार्डको 16 डिजिट कपी गर्न सक्नुहुन्छ है। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोलाई धन्यवाद। अनि हजुरले अझै मलाई सब्सक्राइब गर्नु छ भने सब्सक्राइब र सपोर्ट गरिदिनुहोस् होला। अनि मैले पेपेको बारेमा थप जानकारी थाहा पाउन मन छ भने मैले फुल डिटेलहरू कभर गरेर प्लेलिस्ट नै बनाएको छु, यहाँ गएर सबै कुराहरू हेरिदिन्छ होला है त। भन्दै अब दोस्रो भिडियो नआइन्जेल छ। सबैजनालाई नमस्ते, सलाम, बाई बाई।